त्यही पनि यो एउटा वास्तविकता हो हामी सबै नेपाली युवाहरूको। अनि I think Gen Z प्रोटेस्टमा जतिजना आउनु भएको छ यो मुभी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो मुभी प्रमोसन गर्नको लागि मैले भनेको होइन, यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि त्यो रियालिटी जस्तो लाग्यो क्या मलाई क्या। अनि एक्टर्सहरू पनि, अनि हामीले यो लडाइँ अझै लडेर चाहिँ यसरी युथ्सहरू चाहिँ बाहिर जानु नपरोस् कहिले पनि, हामी सफल हौँ होइन। अझै पनि 3 महिनामा धेरै चेन्जेस ल्याउन सकिन्छ आफ्नो देशमा होइन, आशा देखाउन सकिन्छ आफ्नो युथ्सहरूलाई। अनि I would request everyone to watch this movie होइन, मुभी राम्रो रहेछ होइन। अनि एउटा इन्सपिरेसन पनि हो, मेरो आफ्नै कहानी पनि छ क्या त्यसमा। तपाईँले देख्नुभयो होला त्यो भात पकाएको देख्नुभयो होला, मैले पनि फर्स्ट टाइम घर छोड्दाखेरि तपाईँको भात पकाउँदाखेरि भात गिलो भएको थियो, ढेँडो जस्तो भएको थियो होइन। सायद 3 बजे हामीले त्यो बनाएको थियौँ त्यो युथ्स अगेन्स्ट करप्सनको ब्यानर क्या। अनि हामीले ट्रायल गरेर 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 गरेको थियो, त्यो पनि त्यहाँ राखेको रहेछ क्या। अनि कस्तो एकदम खुसी लाग्यो आफ्नो रिफ्लेक्सन होइन, यो मुभमेन्टको रिफ्लेक्सन जस्तो लाग्यो। सबैजना मिल्यो भने चुनाव हुन्छ, सबैजना मिलेन भने चुनाव हुँदैन। 60 वर्षभन्दा कटेका बुढाहरू अझै पनि मै नै हो, म नै हो अब नेता, देशको भविष्य म नै बनाउँछु भनेर सोचिराख्नु भएको छ नि। उहाँहरू सबैजना चाहिँ यो हल बुक गरेर राखिदिनुपर्छ जस्तो लाग्छ एक दिन चाहिँ। अनि बाहिरबाट चुकुल पनि लगाइदिने कि, चुकुल पनि लगाइदिएर फुल मुभी चाहिँ हेर्नु पऱ्यो, ब्रेक पनि नदिने क्या, मजासित हेर्नु। अनि अझै 3-4 चोटि रिपिट गराएर हेराउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
बाहिर बाहिर
हामी यहाँ चुडी ल्याएर बसेको छैनौँ, हेर्नुहोस्, याद राखोस् सबैजनाले है।
केही छ वार्निङ लास्टमा, अन्तिममा?
देश बनाऊँ, योभन्दा ठुलो वार्निङ के हुन्छ र उहाँहरूको लागि? उहाँहरूलाई देश बन्नुको देख्न सक्नु हुँदैन, हामी देश बनाऊँ भनेर this is the final warning है सबैजनालाई। सोनमा हामी सबै युथहरूले पाएको छौँ।
www.majjakotv.com रमाइलो छ।
सोहन आउनु भएको छ।
परिवारसँग चाहिँ बसेर हेर्नै पर्ने फिल्म छ, आमा बुवा सहित तपाईँको छोराछोरी। अहिले चाहिँ जुन देशको हाम्रो परिस्थिति छ, देशमा चाहिँ हाम्रो एकदमै धेरै युवाहरू चाहिँ बाहिर गइराखेको छ, त्यो सिनारियोलाई एउटा देखाएको छ र हामी चाहिँ हाम्रो जीवनमा एउटा चाहिँ इमान्दार व्यक्ति हुनुलाई पर्छ भन्ने कुरा यो फिल्मले कतिको महत्त्व देखाइरहेछ भन्ने कुरा एउटा चाहिँ देखाउँछ तपाईँको चाहिँ।
तपाईँको मन्त्रालयभित्र पनि त्यस्तै भ्रष्टाचारीहरू छन् भने खोजी खोजी अब केही गर्नुहुन्छ होला है फिल्मको जस्तै?
यसको यो त हामी गर्छौँ नै, तर त्योभन्दा अगाडि हामी पहिला राम्रो व्यक्ति हुन सिक्नुपर्छ।
त्यसै गरी युथ आइकन सुदन, कतिको रुवायो फिल्मले तपाईँलाई
It was very emotional एकदम।
है? कति बजी फिल्म हेर्नुभयो तपाईँले?
मैले भयो होला 4-5 महिना होला।
4-5 महिना। कुन हेर्नु भएको थियो पछिल्लो टाइम?
सुपरम्यान हेरेँ होला।
सुपरम्यान। नेपाली चाहिँ
नेपाली त मैले खै के पो हेरेको थिएँ, 1 वर्ष भयो होला नेपाली फिल्म नहेरेको मैले। हजुर,
अब यो फिल्मको समीक्षा गरिदिनुहोस् न।
यो फिल्मको समीक्षा भन्दाखेरि पनि यो एउटा वास्तविकता हो हामी सबै नेपाली युवाहरूको। अनि I think Gen Z प्रोटेस्टमा जतिजना आउनु भएको छ यो मुभी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो मुभी प्रमोसन गर्नको लागि मैले भनेको होइन, यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि त्यो रियालिटी जस्तो लाग्यो क्या मलाई क्या। अनि एक्टर्सहरू पनि अनि फ्ललेसली एक्ट गर्नुभएको छ सबै सम्पूर्ण टिमले। अनि त्यो जस राम्रो छ एकदमै, it's very good होइन, the actors did really good job. अनि I hope हामीले यो लडाइँ अझै लडेर चाहिँ यसरी युथ्सहरू चाहिँ बाहिर जानु नपरोस् कहिले पनि, हामी सफल हौँ होइन।
जस्तो नि अहिले नेपालमा चाहिँ अधिकांश बालबच्चाहरू बाहिर हुनुहुन्छ होइन, अनि उहाँहरूको छोराछोरीहरू विदेशमा बिरामी पर्दा, दुर्घटनामा पर्दा, केही अप्ठ्यारो पर्दा चाहिँ तुरन्त विदेश जान सक्ने अवस्था छैन कि, भिजा नहुन सक्छ, विविध छ। यो प्यारेन्टल इमर्जेन्सी भिजा भनेर चाहिँ त्यो किसिमको चिजहरूमा तपाईँहरूको समूहले केही प्लानिङ गरेको छ कि छैन? तुरन्त परिवारहरू बाहिर जान मिल्ने त्यो सुविधाको लागि केही सोच्नु भएको छ?
त्यो होइन, हामीले धेरै धेरै कुरामा युथ्सहरूको लागि वर्कआउट गरिरहेको छौँ होइन। यो हाम्रो भविष्यको कुरा हो होइन। बुढाहरू त अब बुढा भइसके होइन, अब पालो हाम्रो हो, अब हामीलाई लिड गर्नु दिनुपर्छ सबैजनाले, हामी युवाहरूलाई पनि दिनुपर्छ। त्यो दियो भने तब त हामी बस्छौँ युथ्सहरू, नत्र त अब देश छोडेर जाने त हो होइन। त्यही भएर जस हामीले हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, सरकारलाई पहल गर्नुपर्ने हामी सबै गरिरहेछौँ र गर्छौँ पनि। अझै 3 महिनाको टाइम छ, अझै पनि 3 महिनामा धेरै चेन्जेस ल्याउन सकिन्छ आफ्नो देशमा होइन, आशा देखाउन सकिन्छ आफ्नो युथहरूलाई। अनि I would request everyone to watch this movie होइन, मुभी राम्रो रहेछ होइन, अनि एउटा इन्सपिरेसन पनि हो। मेरो आफ्नै कहानी पनि छ क्या त्यसमा, तपाईँले देख्नुभयो होला त्यो भात पकाएको देख्नुभयो होला।
है?
मैले पनि फर्स्ट टाइम घर छोड्दाखेरि तपाईँको भात पकाउँदाखेरि भात गिलो भएको थियो, ढेँडो जस्तो भएको थियो होइन। अनि मैले अघि नै हजुरलाई भनेको थिएँ, आलु पकाउनु नआएर बाहिरपट्टि चाहिँ कालो भएको थियो, पाके जस्तो लागेको थियो, भित्र काँचो रहेछ, दाल भरि रहेछ होइन। So it's part of my struggle as well. अनि अर्को कुरा हजुर त्यहाँ युथ्स अगेन्स्ट करप्सनको देख्नु भएको थियो होला त्यहाँ होइन। हामी रातिको सायद 3 बजे हामीले त्यो बनाएको थियौँ त्यो युथ्स अगेन्स्ट करप्सनको ब्यानर क्या। अनि हामीले ट्रायल गरेर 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 गरेको थियो, त्यो पनि त्यहाँ राखेको रहेछ क्या। अनि कस्तो एकदम खुसी लाग्यो आफ्नो रिफ्लेक्सन होइन, यो मुभमेन्टको रिफ्लेक्सन जस्तो लाग्यो।
आफ्नै फिल्म जस्तो लाग्यो तपाईँलाई?
जस हाम्रो फिल्म जस्तो लाग्यो हामीलाई, हामी सबैजनालाई चाहिँ।
ओके, जाँदा जाँदै रवि सर अब निस्किनु भएको छ, बालनजीलाई जोडाउने काम, कुलमानजीलाई जोडाउने काम हुन्छ कि हुँदैन?
अब यो त अब हाम्रो यात्राकै हो होइन, यो एउटा हाम्रो यात्राको प्रयास हो भनेर भनौँ न। हामीले अझै एउटा लडाइँ लड्नुपर्नेछ, अझै जित्नुपर्नेछ नेपाली जनताले होइन। र यो प्रयासलाई, यो युनिटीलाई, यो युनिफिकेसनलाई गर्नका लागि हामीले धेरै अझै पनि होमवर्क गर्न बाँकी छ। अनि त्यो हामी गरिरहेको छौँ। अब लास्टमा यो गरेपछि भइहाल्छ नि, अब त्यसपछि सबै नेपाली जनताले जित्छन् होला होइन, एउटा स्थिर सरकार पाउँछौँ, कुनै परिवर्तन पाउँछौँ होइन। अब यसमै लागिरहेछौँ हामी सबैजना।
जो तिनजना मिलेको देख्न सकिन्छ,
तिनजना मिल्नै पऱ्यो नि देशको लागि। देशभन्दा ठुलो के छ र? आफ्नो इगो होइन, आफ्नो नाम, यो त होइन होला।
यिनीहरू तिनजना मिलेन भने त देशले फेरि धिक्कार छ होला नि होइन?
त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त, यो नेपाली जनताले हेरिरहेछ भन्ने कुरा हो नि त यो त होइन। अब हामीलाई पनि हेर्नुहोस् न, अब हामी पनि एउटा लिड गरेर हामी पनि अगाडि बढिरहेको छौँ नि त। तर हामीले अझै पनि हामीले अरूलाई हामीले आशा देखाइरहेको छौँ नि त, किनभने नेपाललाई चाहिने त्यो कुरा हो कि। म यहाँ तपाईँको व्यक्तिगत रूपमा अब मैले मेरो बारेमा सोचेर अब मै नै लिडर हो, अब मै मात्रै हो, मै मात्र भनेर दम्ब हुँदैन कि। हामी भन्ने सिक्नुपर्छ हामी सबैजनाले। हामी सबै सङ्गठित भयौँ भने हामीले यो लडाइँ फेरि जित्न सक्छौँ।
Thank you.
सबैजना मिल्यो भने चुनाव हुन्छ, सबैजना मिलेन भने चुनाव हुँदैन, सिम्पल कुरा। हस्, thank you.
त्यो इमर्जेन्सी प्यारेन्टलको मैले बहुत
फिल्म विशेष गरी तपाईँ कुन नेतालाई देखाउन चाहनुहुन्छ, कसले हेरोस् भन्ने चाहनुहुन्छ?
यो चाहिँ मेरो विचारमा यो 60 वर्षभन्दा कटेका बुढाहरू अझै पनि मै नै हो, म नै हो अब नेता, देशको भविष्य म नै बनाउँछु भनेर सोचिराख्नु भएको छ नि, उहाँहरू सबैजना चाहिँ यो हल बुक गरेर राखिदिनुपर्छ जस्तो लाग्छ एक दिन चाहिँ।
या
अनि बाहिरबाट चुकुल पनि लगाइदिने कि, चुकुल पनि लगाइदिएर फुल मुभी चाहिँ हेर्नु पऱ्यो, ब्रेक पनि नदिने क्या, मजासित हेर्नु।
चुगुल पनि
अनि अझै 3-4 चोटि रिपिट गराएर हेराउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
तपाईँले जुन मुभीमा हेर्नुभयो यो हामी सब आम नेपालीहरूको इच्छा हो नि त। तपाईँले मुभी हेरिसकेपछि यो आम नेपालीको इच्छा रियालिटीमा परिणत हुन्छ जस्तो लाग्छ कि लाग्दैन अबको सरकार?
हजुर हजुर, यो हाम्रो जिम्मेवारी हो। रियालिटीमा गर्नु के सकिँदैन। एउटा हेर्नुहोस् न, हामीले यत्रो आन्दोलन गरेर सत्ता ढलाउन सक्छ जस्तो लागेको थियो, गऱ्यौँ नि त, लड्यौँ नि त होइन, पोसिबल गराएर देखायौँ नि त होइन। उनीहरूलाई लागेको थियो कि अब एउटा फुच्चे भाइ आउँथ्यो, एउटा राउन्ड किकमा सबैजना ढलाउन त लागेको थियो त, लागेको थिएन उनीहरूलाई पनि। गऱ्यौँ त, देखायौँ त होइन, सक्छौँ हामीले, कुन चाहिँ कुरा सक्दैनौँ। इभन इम्पोसिबलले I am possible भनेर भन्छ भने हामीले सबै युथ्सहरू एउटै ठाउँमा बसेर, सबै नेपालीहरू एउटै ठाउँमा बसेर आफ्नै देशमा आफ्नै माटोमा बसेर लड्यौँ भने, आफ्नो देश बनायौँ भने कसरी मिल्दैन?
जस्तो कि सत्ता पनि ढलिसक्यो होइन, हामीले गर्न नसक्ने केही छैन, रिसेन्टली हामीले देखि पनि सक्यौँ होइन, हामी सबैजना मिलेर गऱ्यौँ।
मिल्छ।
अब योजना पनि हुन्छ नि त अगाडि बढ्नको लागि, तपाईँको विशेष योजनाहरू चाहिँ के के छन् त अब आगामी?
अब योजना के छ भन्दाखेरि एउटा तपाईँको चाहिँ सबैजना मिलाउने योजना छ। देशलाई चाहेको सबैजना मिलेर जाओस् भन्ने सबै नेपाली जनताले चाहेको त्यही नै हो होइन। अब हाम्रो प्रयास के हुन्छ भने उहाँहरू सबैजना मिलाएर सङ्गठित भएर लड्नुमा हाम्रो योजना छ भनेर भनौँ होइन। अनि नेपाललाई समृद्ध, साँच्चीकै सुखी नेपाली के पो हो उहाँको डायलग, समृद्ध नेपाल, त्यसलाई चाहिँ रियालिटी बनाउनु हामी कसिन्छौँ। अब त्यो एउटा स्लोगन मात्र नहोस्, त्यो एउटा रियालिटी होस् भनेर हामी लड्छौँ।
यो फिल्म हेर्दा कतिको गुजबम्स भयो, कति खुन उम्ल्यो? खुन त अब उम्लिरहेको हुन्छ होइन, तर पनि यो फिल्म हेरिसकेपछि चाहिँ एक्स्ट्रा वार्निङ के छ सरकारलाई तपाईँको तर्फबाट?
सबसे अब मेरो त अब जतिखेर नि खुलुम उम्लेको उम्लेकै हुन्छ, तपाईँहरूले जहिले पनि भन्नुहुन्छ होइन, यो उम्लेको मान्छे मात्र भनेर भन्नुहुन्छ होइन। अब राजनीतिक बुझ्दैन भनेर भन्नुहुन्छ होइन, उसलाई राजनीतिक चेत छैन भनेर भन्नुहुन्छ होइन, सबैजनाले यो भन्नुहुन्छ।
तर अहिलेसम्म तपाईँहरू सबैजनालाई म सोध्छु एउटा प्रश्न, राजनीतिक चेत भएको मान्छेले के गर्यो अहिलेसम्म? आज यो मुभीको बनाउनु पर्ने कारण के त? त्यो राजनीतिक चेत भएको मान्छेले गरेर हो त? राजनीतिक चेत भएको मान्छेले देश बनायो? इच्छा, इन्टेन्सन, आफ्नो जस भिजन होइन, नियत राम्रो हुनुपर्छ। पढे लेखेको मान्छे तपाईँको पोजिसनमा पुगेर नियत भ्रष्ट भयो भने देश झन् बर्बाद हुन्छ। र पढे नलेखेको नपढेको मान्छे पनि तपाईँको माथि गएर राम्रो नियत आफ्नो देशको लागि लड्छ भने त्यो देश राम्रो हुन्छ। त्यही भएर होइन,
देशलाई ठप्पै बनाउने रे केपी शर्मा ओलीको देशलाई ठप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले जुन
देशलाई ठप्पै बनाउने ए हो र,
बाहिर बाहिर जाउँ
अधिवेशनबाट उहाँ अध्यक्ष हुनुभएको छ फेरि।
हामी यहाँ चुडी ल्याएर बसेको छैनौँ, हेर्नुहोस्, याद राख्नुहोस् सबैजनाले है।
केही छ वार्निङ लास्टमा, अन्तिममा?
देश बनाऊँ, योभन्दा ठुलो वार्निङ के हुन्छ र उहाँहरूको लागि? उहाँहरूलाई देश बन्नुको देख्न सक्नु हुँदैन, हामी देश बनाऊँ भनेर this is the final warning है सबैजनालाई। सोनमा हामी सबै युथहरूले पाएको छौँ है।
हस् ल भयो।
भयो।
बाहिर।
भयो।